यसमा हामीले राष्ट्रिय महिला आयोगले अब यो 16 दिने अभियान नै भनेर चाहिँ हामीले अभियानको शुभारम्भ भनेर एउटा कार्यक्रम गर्छौँ, औपचारिक कार्यक्रम। त्यस पछाडि हामी त्यो बिचको अवधि 10 डिसेम्बरसम्म विभिन्न ठाउँमा प्रतिनिधिमूलक ढङ्गले कार्यक्रमहरू गर्ने, कहीँ सहकार्य गरेर गर्ने, कहीँ आयोगले नै आयोजना गरेर गर्ने गरेर तयारी गरिरहेछौँ। यो चाहिँ एउटा औपचारिकता मात्रै भयो 16 दिने अभियान भन्ने। अब अरू विभिन्न थिममा थिमेटिक हिसाबले काम गर्ने अरू अरूको लागि भनेको चाहिँ यो 16 दिने अभियान विशेष लैङ्गिक हिंसा विरुद्ध लाग्ने दिनका रूपमा भयो। राष्ट्रिय महिला आयोगका लागि चाहिँ 365 दिनै 16 दिने अभियान जस्तै नै छ। किन भन्दाखेरि राष्ट्रिय महिला आयोगले 24 घन्टा चाहिँ हिंसा पीडित महिलाहरूको लागि उजुरी लिने, उहाँहरूलाई चाहिँ उहाँहरूका समस्या समाधानका लागि सहजीकरण गर्ने, हिंसामा परेका महिलाहरूलाई उद्धार गर्ने, सहयोग गर्ने, न्यायमा पहुँचका लागि प्रक्रियाहरू गर्ने कामहरू गरिराखेको हुनाले यो निरन्तरै छ। तर निरन्तरभित्रको पनि विशेष रूपमा चाहिँ हामीले सबैतिर अलिकति यो चाहिँ विशेष समय हो है भनेर अलिकति सचेत गराउने हिसाबले चाहिँ त्यसरी गर्न लागेको छ।
हजुर, खास यो लैङ्गिक हिंसा भनेर भन्दै गर्दाखेरि त्यहाँभित्र पनि घरेलु हिंसा नै अधिकांश हुने रहेछ। जस्तो नेपाल प्रहरीको गत यही आर्थिक वर्षको एक वर्षमा झन्डै 16,519वटा दर्ता हुँदाखेरि नेपाल प्रहरीसम्म पुगेको त्यो केसमा चाहिँ 80% चाहिँ घरेलु हिंसाको छ भनेर प्रहरीकै तथ्याङ्कले देखाउँछ। यहाँहरूको यहाँ आएको त झन् त्योभन्दा बढी नै छ होइन। त्यो कस्तो यो घरेलु हिंसा यति धेरै भइराखेको छ, घर त सुरक्षित हुनुपर्ने, घर त एउटा मानिसको सुरक्षित आवास गृह हो नि होइन, खासमा घर सुरक्षित छैन यो चाहिँ महिलाको लागि।
यो अत्यन्त दुखद, संवेदनशील र चुनौतीपूर्ण विषय बनेको छ अहिले हाम्रो लागि। अब राष्ट्रिय महिला आयोगमै आएकै तथ्याङ्कलाई हेर्ने हो भनेदेखि गत आर्थिक वर्ष 79-80 मा महिला आयोगमा हाम्रो जुरिडिक्सन, हाम्रो क्षेत्राधिकारभित्र पर्ने गरी दर्ता भएका उजुरी 902वटा छन्। उजुरीहरू त हामी कहाँ धेरै आउँछन्, तर हामीले हाम्रो क्षेत्राधिकारभित्र परेकाहरूलाई फिल्टर गरेर एक्सेप्ट गर्ने, अरूलाई हामीले सम्बन्धित निकायहरूमा रेकमेन्ड गर्ने, फरवर्ड गर्ने गर्छौँ। त्यसमध्येमा महिला आयोगले एक्सेप्ट गरेका उजुरीहरू 902वटा छन्। 902वटा उजुरी मध्येमा 816वटा उजुरीहरू घरेलु हिंसाका छन्। अब घरेलु हिंसा र महिला हिंसा पनि हामीले भनेर छुट्याएका छौँ। कहिले कहिले कन्फ्युज हुनसक्छ, महिला हिंसा भने चाहिँ के, घरेलु हिंसा भने के भन्ने कुरा हुनसक्छ। घरेलु हिंसा भनेको चाहिँ पारिवारिक नाता सम्बन्ध के, ब्लड रिलेसन अथवा चाहिँ म्यारिटल रिलेसनभित्र भएको हिंसा चाहिँ घरेलु हिंसा भयो। घरका पारिवारिक सम्बन्ध नातागोताबाट भएको हिंसा चाहिँ घरेलु हिंसा भयो। तर आफ्नो परिवार पारिवारिक सम्बन्धभन्दा बाहेकका मान्छेहरूबाट भएको हिंसा चाहिँ लैङ्गिक हिंसा भयो। यसरी हेर्दाखेरि घरेलु हिंसा अत्यधिक धेरै छ। अब यहाँसँग प्रहरीको डाटा भएअनुसार अझ हेर्नुभयो भने त्यो प्रहरीको डाटाभित्र पनि सबैभन्दा धेरै महिलाका लैङ्गिक हिंसामै पनि अथवा अन्य विभिन्न यौनजन्य हिंसाका घटनाहरूलाई हेर्नुभयो भनेदेखि आफन्तहरूबाट भएको नै एकदमै धेरै हुनुपर्छ। यौनजन्य हिंसाका घटनालाई पनि घरेलु हिंसा त घरेलु हिंसा भइहाल्यो, यौनजन्य हिंसाकै घटनालाई पनि यदि हेर्नुहुन्छ भनेदेखि मलाई लाग्छ 75% भन्दा ज्यादा त आफन्त नातागोता एकदम नजिकको मान्छेहरूबाट भएका घटनाहरू छन् होइन। त्योबाट चाहिँ यो कुरा भनेको हाम्रो लागि एकदमै संवेदनशील र चुनौतीपूर्ण कुरा भयो। मानिसले डराउनु पर्ने त खास गरेर जनावरसँग हो होइन, जनावरसँग हो। तर मानिसले मानिससँग, त्यो पनि अझ आफन्तसँग समेत चाहिँ सचेत हुनुपर्ने अवस्था भनेको कतिसम्म चाहिँ एउटा चुनौतीपूर्ण र जोखिमपूर्ण हो भन्ने कुरा चाहिँ छ एउटा गम्भीर विषय। अब यसको लागि चाहिँ हामीले जुन अहिले लैङ्गिक हिंसा विरुद्ध हामीले जुन खालको अभियान गरिरहेका छौँ, कतै त्यो हाम्रो अभियानमा पनि हामीले एकचोटि पुनरावलोकन पो गर्नुपर्ने अवस्था हो कि भन्ने चाहिँ अब हामीलाई लागेको छ कि हामीले चाहिँ एकदमै महिला अधिकारका कुरा गर्दा, महिलामाथि हुने हिंसा विरुद्धका कुराहरू गर्दा, सचेतनाका कुराहरू गर्दा, पैरवीका कुराहरू गर्दा अथवा तालिम र अभिमुखीकरणहरू गर्दाखेरि चाहिँ हामीले एकदम लक्षित समुदाय चाहिँ खालि एउटा चाहिँ बालिका, किशोरी, महिला भनेर जुन गरिरहेछौँ त्योमै गरेर भएन। हामीले पुरुष सहभागिता गराउनु पर्यो कि अब जब हिंसा चाहिँ मेजोरिटी अधिकांश हाम्रो चाहिँ हिंसाको चाहिँ कारक भनेको अथवा पीडक भनेको को भन्दा त पुरुष समुदाय छ नि त। भनेपछि म हिंसाबाट बच्नुपर्छ भनेर मात्रै महिलालाई सचेत गराएर भएन कि हिंसा गर्न हुन्न, हामीबाट हिंसा भइरहेछ, हामीले हिंसा गर्न हुन्न भन्ने खालको कुराहरू चाहिँ हामीले जगाउनको लागि चाहिँ हाम्रो यो अभियानमा सँगसँगै पुरुषलाई सहभागी गराउन पर्छ जस्तो लाग्न थालेको छ। किनभने बालिका मात्रै होइन, बालबालिका, किशोर किशोरी, महिलाहरूको बारेमा गर्दाखेरि पुरुष महिला र यो घरेलु हिंसालाई हामीले कम गर्ने कारण पनि त्यही नै हो। घरमा अधिकांश घरेलु हिंसाभित्र पनि त फेरि हामीले यसलाई क्याटेगोरिकल्ली यसलाई हामीले छुट्याउने हो भने त घरेलु हिंसामा पनि अराउन्ड 50%, 50% त फेरि श्रीमान श्रीमतीकै विषयहरू आउँछ, श्रीमानबाटै भएको कुरा आउँछ। श्रीमानले खान लाउन नदिएको, श्रीमानले विवाह दर्ता नगरिदिएको, श्रीमानले नागरिकता नबनाइदिएको, श्रीमानले बच्चाको चाहिँ जन्म दर्ता नगराइदिएको, श्रीमानबाट कुटपिट भएको होइन, श्रीमानबाट दुर्व्यवहार अपहेलना भएका कुराहरू छन् भनेपछि त महिलालाई खालि कानुनी उपचार दिएर मात्रै भएन, पुरुषलाई श्रीमानलाई पनि त हामी चाहिँ जीवन सहयात्री हौँ, सहअस्तित्वलाई स्वीकार्नुपर्छ, श्रीमतीको पनि आत्मसम्मानको चाहिँ कदर गर्नुपर्छ र एउटा चाहिँ सम्मानजनक व्यवहार गर्नुपर्छ भन्ने कुराको चाहिँ अब हामीले त्यो सचेतना, पुरुष लक्षित सचेतना चाहिँ हामीले गरेनौँ भने यो चाहिँ तथ्याङ्क चाहिँ घट्नेवाला छैन। र यो तथ्याङ्कलाई घटाउनको लागि चाहिँ यो घरेलु हिंसालाई कम गर्न, लैङ्गिक हिंसालाई कम गर्न चाहिँ हामीले अलिकति पुरुष सहभागिता मूलक कार्यक्रमलाई चाहिँ जोड दिनुपर्छ होला जस्तो लाग्न थालेछ हामीलाई।
यस्तो खालको यो आन्दोलनको अथवा यो अभियान सचेतनाको पुनरावलोकन भन्नुभयो, त्यो भइराखेको छ कि छैन भनेको एउटा त आयोगबाट, नेपाल सरकारबाट र अरू यो बाहेकका निकाय गैर सरकारी सङ्घ संस्थाहरू पनि छन् नि, कतिको भइराखेको पाउनु भएको छ यो यहाँले भन्नुको भएको अवस्थालाई, यो अभियानलाई, सचेतनालाई पुनरावलोकन गरेर कतिको भइराखेको छ काम?
अब महसुस सायद अब विभिन्न सङ्घ संस्थाहरूबाट नि यसको महसुसीकरण चाहिँ हुँदै होला भन्ने लाग्छ। हामीलाई अलि बढी भएको छ। म महिला आयोगको अध्यक्ष भएर मैले विभिन्न ठाउँमा हेर्दा, घटनाको अध्ययन गर्दा अलि बढी नै मैले महसुस गरेको छु होइन। हामीले हिजो आदिकालदेखिकै कुरा गर्ने हो भनेदेखि हामीले भनौँ न योगमायाकै पालाको कुरा गर्ने हो भनेदेखि योगमायाले सामाजिक रूपान्तरणका लागि होइन, महिला अधिकारका लागि एउटा जुन अभियन्ता भएर भूमिका निर्वाह गर्नुभयो नि, त्यो बेला त्यो अभियानमा पनि सँगसँगै पुरुष सहभागिता थियो कि महिलाहरू मात्रै हुनुहुन्थेन, पुरुषहरू पनि हुनुहुन्थ्यो र पुरुषहरूको समेत समान सहभागिताले त्यो विषयलाई स्वीकारेको थियो र त्यो अस्तित्व निर्माण भएको थियो। अहिले हामी कतै एकाङ्की जस्तो भएर, कतिपय अवस्थामा एकाङ्की जस्तो भएर खालि महिलाका मात्रै कुराहरू उठाउने, महिला महिला मात्रै भेला हुने, महिला महिला मात्रै जुट्ने, महिला मात्रै जम्मा भएर कुरा गर्दाखेरि जो हिंसामा परेको छ जो आफै पीडित भएको छ उसलाई तिमी पीडामा पर्यौ, तिमी हिंसामा पर्यौ, तिमीले हिंसा सहनुहुन्न, तिमीले पीडा सहनुहुन्न मात्रै भनेर त त्यो त रोकिँदैन नि। रोक्नको लागि त हिंसा गर्नु हुँदैन, पीडा दिनु हुँदैन भनेर पीडा दिने र हिंसा गर्ने पक्षलाई सचेत गराउन झन् मूल कुरा भयो कि। र मूल कुरामै हामी पछि परेको जस्तो चाहिँ अब महसुस भएर अब हामीले कार्यक्रम बनाउँदाखेरि, अब हामीले चाहिँ लक्षित समूह चाहिँ छनौट गर्दाखेरि पनि यी कुराहरूलाई चाहिँ विशेष ध्यान दिनुपर्ने अवस्था चाहिँ महसुस भएको छ।
यो हिंसा गर्नु हुँदैन, महिला र छोरा र छोरी बीच चाहिँ समान हो भन्ने शिक्षा त घरदेखि नै दिन जरुरी छ होला नि, होइन?
सामान्यतया चाहिँ कस्तो छ भन्दाखेरिमा हाम्रो समाजमा भन्नलाई चाहिँ के भनिन्छ भने छोरा र छोरी बराबरी भन्दै भन्दै गर्दाखेरि होइन, कहिले कहिले चाहिँ आमाले नै छोरालाई महत्त्व दिन्छन् भन्ने कुराहरू जुन आउँछ नि, त्यो आमाले छोरालाई किन महत्त्व दिइरहेको हुन्छ त भन्दाखेरि छोरो भए पछाडि आफ्नो भ्यालु हुन्छ। छोरा कि आमा भनेर आफू पनि संरक्षित हुन्छु, आफू पनि सुरक्षित हुन्छु, त्यसकारण म छोराकी आमा बन्नुपर्छ भन्ने खालको मनोविज्ञान हो के। तर छोरी जन्मी भनेर पनि त त्यो छोरीकी आमालाई पनि त्यसै गरी सम्मान गरेर, त्यसै गरी चाहिँ सबै परिवारले माया ममता गरेर त्यस्तै खालको व्यवहार गर्ने हो भनेदेखि ती आमाले चाहिँ त्यस्तो ठान्दिनन्। त्यसो भएको हुनाले अर्को कुरा चाहिँ महिला र पुरुषमा जति जे भने पनि हामीले चाहिँ हामी केही केही अवसर पाएकाहरूका कुराहरू बाहेक समग्रमा हामीले भन्ने हो भनेदेखि महिला र पुरुषमा पुरुषले जति चाहिँ अध्ययन, अवलोकन होइन, विभिन्न खालको बाहिरी कुराहरूलाई, ज्ञानका कुराहरूलाई प्राप्त गर्ने अवसर हुन्छ नि, महिलालाई त त्यो हुँदैन नि। अझै पनि महिलाहरूले धेरै त्यो पाउनु भएको छैन। त्यसकारण चाहिँ त्यो पुरुषले, घरको श्रीमानले, घरको बुवाले, लोग्ने मान्छेले त्यो घरलाई चाहिँ जानेर नजानेर, हाम्रो समाज त पितृसत्तावादी समाजै छ, त्यसो भएको हुनाले पुरुषले त्यो कुरालाई सहज गर्न जति सजिलो हुन्छ महिलाले हुँदैन। एउटा उदाहरणको लागि महिनावारीकै कुरा छ जुन होइन, अहिले अब यसलाई छाउपडी बार्ने भनेर भनिन्छ पश्चिम, सुदूरपश्चिम, कर्णालीतिर। तर अन्य ठाउँहरूमा पनि महिनावारीलाई एउटा अलिकति फरक ढङ्गले हेर्ने हाम्रो चलन छ, प्रचलन छ नि त। त्यसलाई चाहिँ घरको लोग्ने मान्छेले नै, घरको ससुराले, घरको चाहिँ श्रीमानले, बुवाले होइन, त्यो कुरालाई सामान्य ढङ्गले लिएर यो सामान्य कुरा हो, यसलाई चाहिँ यस्तो एउटा चाहिँ जटिल विषय बनाउनु हुँदैन, यो छाइछिटो गर्ने विषय होइन, यो स्वास्थ्यको कुरा हो होइन, यो चाहिँ एउटा हामीले यसलाई चाहिँ एउटा आरामको कुरा हो, स्वास्थ्यको कुरा हो, सरसफाइको कुरा हो, हाइजेनिक कुरा हो, यी सबै कुराहरूलाई ध्यान दिनुपर्ने कुरा हुन्छ। यो चाहिँ प्रजनन स्वास्थ्यसँग जोडिएको कुरा हो। कोही पनि छोरी महिनावारी भएनन् भने त प्रजनन स्वास्थ्य, प्रजननको निरन्तरता पनि हुँदैन। त्यसैले यो आफैमा एउटा चाहिँ महत्त्वपूर्ण कुरा हो भन्ने खालको विषयमा चाहिँ छलफल हुने, कुराकानीहरू हुने र त्यही घरको लोग्ने मान्छेले दाजुले बहिनीलाई भन्ने होइन, बुवा श्रीमानले श्रीमतीलाई भन्ने, ससुराले सासूलाई भन्ने गरेर सामान्यीकरण गर्दा जति यो कुरा चाहिँ चाँडै परिवर्तन हुन्छ नि, महिलाले मात्रै यो बार्न पर्ने कुरा होइन रहेछ, यो केही पनि होइन रहेछ भन्दा चाहिँ यो कुरा चाहिँ परिवर्तन हुन अलिक झन् द्वन्द्वमा परिवर्तन हुन्छ जस्तो चाहिँ मलाई लाग्छ के।
झन् द्वन्द्वमा परिणत हुन सक्छ।
त्यसकारण पनि हरेक यस्ता खालका सवाल छन्। दाइजै लेनदेनको कुरामा पनि घरको लोग्ने मान्छेले, ससुराले, छोराको बुवाले, हामी जस्तो शिक्षित परिवारका मान्छेले हामीले यो दाइजो लेनदेनका कुराहरू गर्नु हुँदैन। हामीले त एउटा चाहिँ सचेत बुहारी पाएछौँ, शिक्षित सचेत बुहारी पाएछौँ भने, एउटा कसैको सन्तानै हामीले पाएछौँ भने यो लेनदेनको कुरा गर्नु हुँदैन भनेर त्यो घरको बुवाले नै भन्ने, आफ्नो छोरालाई भन्ने हो भनेदेखि त्यो कुरा अनि मात्रै रोकिन्छ। त्यो घरकी सासूले म दाइजो लिन्न भनेर हुँदैन। त्यसैले बाउले नै यो दाइजोको कुराको पछि लाग्न हुन्न है छोरा भन्यो भने छोराले पनि त्यो कुरालाई स्वीकार्ने कुरा हुन्छ।
तर छोराले मात्रै यो दाइजो साइजो म लिन्न भनेर बुवा आमा सहमत नभयो भने त्यो कुरा पनि परिवर्तन हुन गाह्रो हुन्छ। हाम्रो समाजमा यस्तो छ। र अधिकांश जुन एउटा चाहिँ लिङ्ग पहिचान गरेर चाहिँ होइन गर्भपतन गराउने कुरा छ, त्यो विषयमा पनि महिलाले मात्रै चाहिँ अस्वीकार गरेर हुँदैन। त्यो कुरामा पनि पुरुषले नै, उसको श्रीमानले, सासू ससुराले जे भए पनि सन्तान हो, हामीले सन्तानलाई स्वीकार्नुपर्छ, छोरा जन्मे पनि छोरी जन्मे पनि सन्तान हो भन्ने कुरा चाहिँ ससुराबाट सासूबाट त्यो कुरा आयो भनेदेखि, श्रीमानबाट आयो भनेदेखि त्यो सन्तान जन्माउने आमालाई सहज हुन्छ। तर गर्भवती भएको दोस्रो महिनाबाट नै छोरा जन्माउनुपर्छ, छोरा हुने हो कि छोरी हुने हो, छोरै हुनुपर्छ भन्ने खालको कुराले चाहिँ के हुन्छ त भन्दा त्यो महिलाको चाहिँ मानसिकता 9 महिना 10 महिनासम्म त्यो महिला चाहिँ मानसिक रूपमा चाहिँ एउटा चाहिँ विक्षिप्त अवस्थामा डर त्रास होइन, के हुने हो त, परिवारले त यो चाहेको छ भन्ने खालको एउटा चाहिँ समस्या हुन्छ। त्यसैले विभिन्न खालका हिंसाका कुराहरू छन्, फरक फरक खालका समुदायमा फरक फरक खालका कुराहरू छन् र यी सबै कुराहरू भनेका यी घरेलु हिंसाका स्वरूपहरू हुन् कि घरेलु हिंसाका स्वरूपहरू हुन् र अब कुनै आर्थिक कुरासँग जोडिएका हुन्छन्, कुनै भावनात्मक कुरासँग जोडिएका हुन्छन्। अब बिरामी पर्यो, रोगी भयो भने पनि अपहेलना तिरस्कार गर्ने कुराहरू छन्, ती पनि घरेलु हिंसासँग जोडिएका कुरा छन्। दुईटा तिनवटा बुहारी छन्, एउटी बुहारी चाहिँ अलिक सम्पन्न घर घरानाकी अलिकति दाइजो साइजो लिएर आउने, अर्की चाहिँ सामान्य परिवारकी ल्याउन नसक्ने छन् भनेदेखि ती सामान्य परिवारकी बुहारीलाई गर्ने र अर्की सम्पन्न परिवारबाट आएकी बुहारीलाई गर्ने व्यवहारमा विभेद भयो भने त्यो पनि त घरेलु हिंसाको एउटा रूप नै भयो। त्यसैले यी सबै कुराहरूलाई चाहिँ हामीले गर्नको लागि यो मान्छेको मानसिकतामा परिवर्तन गर्ने कुरा हो र मानसिकतामा परिवर्तन गर्ने कुरा भनेको चाहिँ त्यति सहज कुरा होइन। कानुन निर्माण गर्ने कुरा भनेको राजनैतिक परिवर्तन गर्न, कानुन चाहिँ परिवर्तन गर्न जति सजिलो हुन्छ नि, मानसिकता परिवर्तन गर्न चाहिँ त्यति सहज कुरा हुँदैन।
हजुर
यो मानसिकता परिवर्तन एउटा प्रक्रियाबाट हुन्छ र त्यो प्रक्रियामा हाम्रो समाजमा हिजो परम्परागत रूपदेखि जतिसुकै जेसुकै भने पनि मूल भूमिका निर्वाह गर्दै आइरहेको एउटा पितृसत्तात्मक सोचको कारणले गर्दाखेरि पुरुषले त्यही कुरा भन्दाखेरि बढी स्वीकार्य हुने र महिलाले त्यही कुरा भन्दाखेरि चाहिँ अलिक फरक किसिमले हेरिने भएको हुनाले यो मानसिकता परिवर्तनको कुरामा यो अभियानमा चाहिँ पुरुषहरूको भूमिका अझ बढी महत्त्वपूर्ण हुन्छ जस्तो मलाई लाग्छ।
हजुर, यो हिंसा कम गर्न पनि र जुन चाहिँ छोरालाई महत्त्व दिने हाम्रो सामाजिक संरचना समाज हुँदै घरभित्र आइपुग्ने कुरा भयो होइन, यो घर समाजले छोरालाई मात्रै बढी महत्त्व, एकदमै बढी महत्त्व दिने यो सोच परिवर्तन गर्न, मानसिकता परिवर्तन गर्न जसरी काम हुनुपर्थ्यो राज्यको तर्फबाट त्यो भइराखेको छ कि छैन त?
त्यो भएको छैन भन्न त मिल्दैन, तर प्रभावकारी भएको छ जस्तो चाहिँ लाग्दैन। किन भन्दाखेरि हामीले यो जनगणनाकै तथ्याङ्क हेर्ने हो भनेदेखि पनि 18 वर्ष मुनिको जनसङ्ख्यालाई हेर्दाखेरि चाहिँ पुरुषहरूको जनसङ्ख्या धेरै छ। हामीले अस्पतालमा गएर हामीले चाहिँ त्यो अस्पतालका 3 महिना 6 महिनाका तथ्याङ्कहरूलाई हेऱ्यौँ भनेदेखि कतिपय ठाउँमा बच्चा जन्मिने रेसियो अप्राकृतिक ढङ्गले केटा बच्चाहरू धेरै जन्मिएका छन् के। त्यो चाहिँ एउटा प्राकृतिक प्रक्रिया भन्दा नि त्यो सङ्ख्या तथ्याङ्क हेर्दा अप्राकृतिक जस्तो नै लाग्छ होइन। त्यो भनेको लिङ्ग पहिचान गर्ने होइन, केटा बच्चालाई महत्त्व दिने, छोरालाई महत्त्व दिने होइन। आज आएर हामी 21औँ शताब्दीमा हामीले यत्रा वर्ष भनौँ न 100 वर्ष भइसक्यो नि है महिला आन्दोलन चाहिँ, सङ्गठित महिला आन्दोलन विक्रम सम्वत 1974बाट सङ्गठित महिला आन्दोलनको आरम्भ भएको भनेर हामीले भन्ने गर्छौँ। अहिले चाहिँ हामी 80 सालमा छौँ, 100 वर्ष त क्रस भइसक्यो होइन। तर यति हुँदा हुँदै पनि आज पनि चाहिँ पुरुषलाई चाहिँ बढी महत्त्व दिने, छोरालाई बढी महत्त्व दिने, छोरो भएका बाउआमाले चाहिँ आफूलाई सुरक्षित महसुस गर्ने, छोरालाई प्रपर्टीको रूपमा लिने खालको चाहिँ एकदमै एउटा पितृसत्तावादी सोचको एकदम पराकाष्ठा हो के यो। त्यसो भएको हुनाले जबसम्म यो मनोविज्ञानलाई हामीले परिवर्तन गर्न सक्दैनौँ, लैङ्गिक हिंसा, घरेलु हिंसाको अवस्था यस्तो हो। र अर्को भनेको चाहिँ अहिले केही परिवर्तन समाजमा भएको छ। मानसिकता, मनोविज्ञानमा एउटा नयाँ परिवर्तनको आभास भएको छ। आभास हुने, अनुभूति हुने कुरा चाहिँ अलिकति फरक हुन्छ कि त्यसको चाहिँ बिम्ब, रिफ्लेक्सन अलि फरक ढङ्गले बुझिन्छ, अनुभूति हुन्छ। त्यो अनुभूति चाहिँ के भएको छ त भन्दाखेरिमा छोरी हुने बुबा आमाहरू चाहिँ बढी चाहिँ ह्याप्पी हुन्छन्। छोरी हुने बुबा आमाले चाहिँ अलिकति बढी पछि बुढेसकालमा चाहिँ अलिक बढी माया पाउँछन्, होइन? छोरीसँग चाहिँ बुबा आमाहरूले चाहिँ आफ्ना दुःख सुख मनका कुराहरू चाहिँ सेयर गर्न सक्छन् र बुढेसकालमा चाहिँ वास्तवमा छोरी चाहिँदो रहेछ है, छोरीको महत्त्व हुँदो रहेछ, त्यसैले छोरी पनि चाहिन्छ, छोरी पनि चाहिन्छ, छोरी नहुँदा चाहिँ अपूर्ण होइन्छ भन्ने खालको चाहिँ कमसेकम यो आभास चाहिँ हुन थालेको छ।
हिंसाको अवस्थाको हामी कुराकानी गर्दै थियौँ। यो गर्दै गर्दा महिला आयोगसम्म पीडितहरूको पहुँच कसरी कसरी पुग्छ? एउटा तपाईँहरूको टोल फ्री नम्बर छ, एउटा अब कार्यालयमा आउन पर्यो होइन, अनि प्रहरीमा पनि जान मिल्यो भनेपछि आयोगमै किन आउने र आयोगसम्म पीडितको पहुँच कसरी कसरी हुन्छ, त्यो माध्यम के के छ?
हजुर हजुर। अब यो चाहिँ के छ त भन्दाखेरिमा महिलाहरूले अब अझै पनि धेरै महिलाहरूले, हामीले यो तथ्याङ्कहरू हेर्दा नि हामीलाई थाहा हुन्छ कि धेरै महिलाहरूले लगभग कति 80% महिलाहरूले घरेलु हिंसामा भएको उजुरीहरू आयो भन्ने कुरा छ। धेरै महिलाहरूले त्यो उजुरी प्रहरीमा उजुरी गएको भनेको चाहिँ हिंसामा परेका महिलाहरूमध्येमा 25% पनि महिलाहरू उजुरीमा गएका छैनन्। उजुरीमा जानु भनेको आफैमा चुनौतीपूर्ण कुरा। किन चुनौतीपूर्ण कुरा भने जुन घरमा आफू आश्रित छ, जुन परिवारमा आफू आश्रय लिइरहेको छ, उजुरी गर्ने बित्तिकै भरे साँझ गएर कहाँ बस्ने, हातमा कसरी जोड्ने, चुपचाप सहेर बस्दा त कति चाहिँ गाह्रो हुन्छ भने उजुरी गरिसकेपछि त फर्केर घर जानु त गाह्रो हुन्छ। त्यसो भएको हुनाले त्यो त एकदमै सहनै नसक्ने, एकदमै गाह्रो पराकाष्ठा भएका जान्छन् एउटा उजुरीमा। अर्को भनेको चाहिँ जो आफू अलिकति आत्मनिर्भर भएर परिवारमा बडा आफूले चाहिँ परिवारमा आश्रय नपाउँदाखेरि पनि म बाँच्न सक्छु भन्ने आत्मविश्वास भएर दुई ढङ्गले मात्रै उजुरी हुन्छ कि। र तेस्रो भनेको चाहिँ उजुरी भइसकेपछि कसै न कसैको चाहिँ सहारा मतलब पाउनुपर्ने अवस्था हुन्छ, अन्यथा उजुरी हुँदैन, उजुरीमा जाँदैनन्। र अब उजुरी गर्ने भनेको चाहिँ एउटा चाहिँ जतिजनाले थाहा पाउनु भएको छ, राष्ट्रिय महिला आयोगको 1145 खबर गरौँ, 1145 चाहिँ यो निःशुल्क नम्बर हो। यो नम्बरमा डायल गरिसकेपछि उहाँहरूले कस्तो खालको उहाँहरूको समस्याको प्रकृति हो त, हाम्रो त्यो फोन रिसिभ गर्ने साथीले उहाँलाई कानुनी समस्या छ भनेदेखि त्यहाँको बारसँग समन्वय गराइदिने। त्यस्तै गरी चाहिँ अब फौजदारी केस छ अलिकति होइन, त्यस्तो खालको छ भनेदेखि त्यहाँको प्रहरी कहाँ जानु अथवा प्रमुख जिल्ला अधिकारी कहाँमा जानु भनेर भनिदिने। त्यस्तै अब कुटपिट, चोटपटक त्यस्तो खालको हिंसा नै भइसकेको अथवा जबरजस्ती करणी भएको त्यस्तो यौनजन्य हिंसा भएका त्यस्तो खालको घटना छ भनेदेखि त्यहाँको जिल्ला अस्पतालको OCMC एकद्वार सङ्कट व्यवस्थापन केन्द्रमा जाने, त्यो कुराहरू बाटो देखाइदिने।
बाटो देखाएर पनि जान नसक्ने अवस्था छ भने यहाँबाट पनि समन्वय गरिदिने त्यो सम्बन्धित ठाउँमा हैन। त्यो ढङ्गले चाहिँ हामीले चाहिँ उजुरीमा आउनेहरूलाई हामीले समन्वय गराउने हाम्रो चाहिँ माध्यम छ भने अब कतिपय चाहिँ इमेल मार्फत पनि उजुरी आउँछ। इमेल मार्फत आएको उजुरीलाई पनि त्यसै गरी रेस्पोन्स गरिन्छ। अब कति चाहिँ अब भौतिक उपस्थितिमा आफै पनि आउनुहुन्छ र उहाँहरूले आफै उजुरी हाल्नुहुन्छ, त्यो अर्को भयो भने कतिपय चाहिँ कसैले उजुरी पनि हालेको हुँदैन, तर नहाल्दा नहाल्दै पनि हामीले जस्तै अब सञ्चार माध्यमबाट कुनै जिल्लामा कुनै एउटा चाहिँ जघन्य घटना भएको उजुरीमा जानुपर्ने त्यस्तो केही कुराहरू हामीले थाहा पायौँ, महसुस गऱ्यौँ भने सम्बन्धित जिल्लाको जिल्ला प्रहरी कार्यालय, जिल्ला प्रशासन कार्यालयमा हामीले फोन गरेर खबर गरेर प्रमुख जिल्ला अधिकारीलाई, त्यहाँको प्रहरी प्रमुखलाई त्यो घटनाको बारेमा यहाँहरूले चाहिँ अध्ययन गर्नुहोला, अनुगमन गर्नुहोला, जाहेरी लिनुहोला हामीले भन्छौँ। कतिपय अवस्थामा चाहिँ जिल्ला प्रहरी कार्यालयमा आएर जाहेरी नलिदिएको गुनासो आउँछ। त्यस्तो अवस्थामा राष्ट्रिय महिला आयोगबाट पत्र नै पठाएर प्रमुख जिल्ला अधिकारीलाई, प्रहरी प्रमुखलाई पत्र नै पठाएर उहाँहरूको जाहेरी लिइदिनु होला, त्यो घटनाको चाहिँ अनुसन्धान गराइदिनु होला, दोषीलाई तत्काल चाहिँ कारबाहीको दायरामा ल्याएर चाहिँ एउटा प्रक्रियामा ल्याएर अनुसन्धान गराउने, दोषीलाई चाहिँ कारबाहीको दायरामा ल्याएर पीडितलाई न्याय दिने र क्षतिपूर्ति सहितको न्याय दिने भन्ने कुरा चाहिँ हामीले यहाँबाट गराउँछौँ। र महिला आयोगमै आउनु भएर अब तत्काल उद्धार गर्नुपर्ने जोखिममा पर्नुभएकोहरूलाई तत्काल उद्धार गरिन्छ। त्यसरी उद्धार गर्दाखेरि उपत्यकामा पहुँच हुनेलाई हामीले कतिपय यहीँ निःशुल्क रूपमा उहाँहरूलाई सुरक्षित आश्रयस्थलमा पठाउँछौँ। उपत्यका बाहिर पनि हामीले तत्काल उद्धार गरेर हामीले समन्वय गरेर सुरक्षित आश्रयस्थलमा पठाउने, औषधि उपचार गराउने, उहाँहरूलाई मनोसामाजिक परामर्श गराउने, उहाँहरूलाई कानुनी चाहिँ परामर्श दिएर कानुनी सहायता उपलब्ध गराउने कामहरू चाहिँ महिला आयोगले गर्छ। त्यो हामीले उपत्यका बाहिर रहनुभएकोहरूलाई पनि गर्दै आएका छौँ, उपत्यकामा भएकोहरूलाई पनि हामीले गर्दै आएका छौँ। मनोसामाजिक परामर्श सँगसँगै मानसिक उपचार, शारीरिक उपचार ओसिएमसीमा हामीले चाहिँ सिफारिस गरेर त्यसरी पनि हामीले गर्ने गरेका छौँ। र यसरी गर्दा कतिपय अघि नै पनि मैले भने जस्तै अब राष्ट्रिय महिला आयोगको हाम्रो क्षेत्राधिकार, हाम्रो चाहिँ जुरिडिक्सनलाई हेर्दाखेरि चाहिँ हामीले यो यौनजन्य घटना हैन, यौनजन्य घटना त हामीले लिन मिल्दैन, तर यौनजन्य घटनालाई लिन मिल्दैन, नमिल्दा नमिल्दै पनि त्यो केसलाई, त्यसको उजुरीलाई हामीले सम्बन्धित निकायमा हामीले रेकमेन्ड गर्दा गर्दै पनि त्यो पीडितलाई चाहिँ औषधि उपचार गराउने, मनोसामाजिक परामर्श गराउने, सहजीकरण गर्ने कुरामा चाहिँ फेरि हामीले सपोर्ट गर्छौँ कि जुन कुरा यहाँ काउन्ट चाहिँ भइरहेको हुँदैन, तर पार्सियल्ली उहाँहरूको रेस्क्युको कुरामा चाहिँ हामीले सकेसम्मको सपोर्ट गर्छौँ। र उपत्यका बाहिरका धेरै त्यस्ता घटनाहरू जुन कुनै हामीसँग खबर आउँछ, कुनै खबर नआए हामीले आफै थाहा पाउँछौँ। केही समय अगाडि यहाँहरूले पनि सुन्नुभयो, इलाममा एकजना 14 वर्षकी बालिका आफ्नै हजुरबाबाट होइन चाहिँ लगातार जबरजस्ती करणी भएर गर्भवती भएको घटना, त्यो हामी कहाँ उजुरी आएन, तर आफै यहाँबाट चाहिँ प्रमुख जिल्ला अधिकारीज्यूलाई फोन गरियो, यो घटनाको के भइरहेछ सिडिओ साहब, मैले आफै पनि फोन गरेँ, के भइरहेछ सिडिओ साहब, उहाँले भन्नुभयो हामीले चाहिँ एरेस्ट गरेर ल्याइसकेको छौँ उसलाई। अनि ती बालिकालाई के भइरहेको छ, कहाँ छन् उनी, उनीको स्वास्थ्यको अवस्था के छ भन्दाखेरि बालिकाको पनि उसलाई चाहिँ उनको चाहिँ सुरक्षित गर्भपतन गर्ने, उनलाई चाहिँ मनोसामाजिक परामर्श गर्ने, उनको औषधि उपचारको प्रक्रियाहरू हामीले गरिरहेका छौँ भनेर भन्नुभयो। त्यो यदि तपाईँहरूलाई केही जटिलता छ भने तपाईँहरूले रेकमेन्ड गर्नुहोस्, हामीले काहीँ समन्वय गर्नुपर्छ भने हामी गर्छौँ भनेर हामीले भनेछौँ भने कतिपय ठाउँमा चाहिँ 11-12 वर्षका बालिकाहरू पनि त्यस्ता जबरजस्ती करणीमा परेका त्यस्ता खालका घटनाहरू भएर एकदमै अप्ठ्यारो अवस्था भएर प्रहरी त्यो सम्बन्धित जिल्लाको प्रहरी प्रमुखले, सम्बन्धित जिल्लाको प्रमुख जिल्ला अधिकारीले पनि आफै पनि हामीलाई फोन गर्नुहुन्छ कि सम्पर्क गर्नुहुन्छ, हजुर यस्तो घटना भएको छ, के गर्ने होला, कसरी यसलाई रेस्क्यु गरौँ भनेर। त्यसमा चाहिँ हाम्रो कन्सल्टेसन हुन्छ, यसरी हामीले चाहिँ गर्नुपर्छ भनेर हामीले समन्वयमा गर्छौँ। र खास गरेर प्रमुख जिल्ला अधिकारीहरूसँग, प्रहरी प्रमुखसँग चाहिँ हाम्रो एकदमै डाइरेक्ट किप इन टचमा नै उहाँहरूसँग हाम्रो समन्वय हुन्छ र कतिपय अवस्थामा स्थानीय तहसँग र ओसिएमसीसँग त्यहाँको अस्पतालसँग हामीले समन्वय सहकार्य गरेर पीडितहरूलाई चाहिँ हामीले उद्धार गर्ने काम गर्छौँ भने अब न्यायमा पहुँचको लागि हामीले यहाँ उपत्यकामा विभिन्न संस्थाहरूसँग नै हामीले समन्वय सहकार्य गरेका छौँ भने हामीले नेपाल बारसँग हामीले सहकार्य गरेका छौँ। नेपाल बार मार्फत पनि हामीले 77 जिल्लामा हामीले चाहिँ कानुनी सहयोग गर्नुपर्ने हिंसा पीडित महिलालाई हामीले समन्वय गरेर गरेका छौँ भने अर्को राष्ट्रिय महिला आयोगले हामीले नै हाम्रो कार्यकालको पहिलो वर्ष नै हामीले चाहिँ अनुगमनको क्रममा कार्यक्रमको क्रममा जाँदा हामीलाई महसुस भएर हामीले सिफारिस गरेका थियौँ। हरेक जिल्लामा वैतनिक कानुन व्यवसायीको व्यवस्था गराउनको लागि हामीले कानुन मन्त्रालयलाई सिफारिस पनि गरेका थियौँ। त्यो सिफारिसको कार्यान्वयन भएर अहिले सबै जिल्लामा वैतनिक कानुन व्यवसायीको पनि व्यवस्था गरिएको छ। खास गरी सरकारी वकिलले जिल्ला न्यायाधिवक्ताबाट चाहिँ यो फौजदारी केसहरू होइन, त्यस्ता केसहरू चाहिँ उहाँहरूले हेर्नुहुन्छ, उहाँहरूले नै त्यसको बकपत्र गराउने सबै कुराहरू गर्ने कुराहरू गर्नुहुन्छ। तर देवानी प्रवृत्तिका पनि त मुद्दाहरू हुन्छन् नि होइन, घरेलु हिंसाका हुन्छन्, अंश सम्बन्धीका हुन्छन्, माना चामलका हुन्छन्, नागरिकताका, जन्मदर्ताका लगायतका देवानी प्रकृतिका धेरै त्यस्ता घटनाहरू जुन हुन्छन् उहाँहरूलाई चाहिँ कानुनी सहायता उपलब्ध गराउनु पर्यो भने हामीले बार मार्फत र वैतनिक कानुन व्यवसायी मार्फत पनि हामीले त्यसरी समन्वय गराएर उहाँहरूको न्यायमा पहुँच पुर्याउने काम चाहिँ राष्ट्रिय महिला आयोगबाट भइरहेको छ। त्यसैले हामीले देशैभरिका सम्पूर्ण हिंसा पीडित महिलाहरूको लागि चाहिँ हामीले उहाँहरूले कम्तीमा हामीलाई खबर गरौँ 11:45 टेलिफोन मात्रै गर्नुभयो भने नि सहजीकरण गर्छौँ। अर्को एउटा चाहिँ हामी कहाँ धेरै आइरहेको घटनाहरू के थियो त बिचमा भन्दाखेरिमा यो प्रविधिबाट हुने हिंसा के साइबर क्राइमका पनि धेरै हामी कहाँ उजुरीहरू आउने, जुन कुराहरूमा हामीले के पनि उहाँहरूलाई सहयोग गर्न नसक्ने के त्यो हिंसाबाट पीडित प्रभावितहरूलाई मनोसामाजिक परामर्शका कुराहरू चाहिँ हुन्थ्यो, टेलिफोन काउन्सिलिङ पनि हुने, प्रत्यक्ष रूपमा यहाँ आउनेहरूलाई काउन्सिलिङ हुने कुरा हुने, अन्य उपचार कानुनी उपचार हामीबाट नहुने, हामीले चाहिँ यहाँ साइबर ब्युरोमा पठाउने गर्थ्यौँ। र योबाट हामीलाई धेरैतिरबाट के सुझाव आयो भने जिल्लाका विभिन्न ठाउँबाट त सबै यो केन्द्रको साइबर ब्युरोमा आउनु त सम्भव भएन, नभएपछि हामीले चाहिँ यसको लागि पनि हरेक जिल्ला सम्बन्धित जिल्लामा नै उजुरीको व्यवस्था र उनीहरूको चाहिँ उजुरीको व्यवस्था सँगसँगै कानुनी उपचारको कुरा पनि न्याय पाउने कुरा पनि त्यहीँबाट हुनको लागि हामीले सिफारिस पनि गऱ्यौँ राष्ट्रिय महिला आयोगले। र जसअनुसार चाहिँ अहिले नेपाल प्रहरीको सबै जिल्लामा नेपाल प्रहरीको जिल्ला प्रहरी कार्यालयमा चाहिँ साइबर क्राइमको यो प्रविधिबाट हुने हिंसा अपराधको चाहिँ उजुरी लिने काम चाहिँ सुरु भएको छ।
हजुर, यो भनिरहँदा अब प्रहरीले पनि गरिराखेकै भनिराखेको हुन्छ होइन, यहाँहरूले समन्वय पनि गरिराख्नु भएको छ। तर कतिपय अवस्थामा चाहिँ जस्तो यो माइती घरमा पनि अलिकति हिंसा पीडित अथवा पीडित भनिएका महिलाहरू नै आएर यसभन्दा अगाडि अहिले पनि हुनुहुन्छ होइन, आरती शाहको परिवारहरू हुनुहुन्छ, त्योभन्दा अगाडि पनि हुनुहुन्थ्यो रुबी खान हुनुहुन्छ नि।
हजुर,
यस्तोमा चाहिँ अलिकति प्रहरीले कसरी काम नगरेको अथवा के देख्नुहुन्छ यहाँ बसेर हेरिराख्दाखेरि चाहिँ?
अब यहाँले भन्नुभएको जम्मै हजुर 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 यो यहाँले भन्नुभएको सबै कुरामा राष्ट्रिय महिला आयोगको अनुगमन र अब्जर्भेसन भएको छ।
अब डाइरेक्टली त्यसमा चाहिँ आयोगले गर्न केही मिल्दैन, तर प्रहरीसँगको समन्वयको कुरा भयो। हजुर।
अब रुबी खानको कुरामा पनि अब नेपालगञ्जै पुगेर पनि होइन, त्यहाँ हाम्रो महिला आयोगको सदस्य गएर पनि त्यहाँ अनुगमन गर्ने कुरा भयो। पछि मै पनि गएर त्यहाँको सबै स्टेक होल्डर, सुरक्षा निकाय, मानवाधिकार कर्मी, सञ्चारकर्मी, सम्बन्धित सरोकारवाला त्यहाँको चाहिँ स्टेक होल्डरहरूसँग बसेर हामीले मिटिङ पनि गऱ्यौँ, कन्सल्टेसन गऱ्यौँ। रुबी खानसँगै चाहिँ मतलब होइन हाम्रो कम्युनिकेसन हुने धेरै कुराहरू हाम्रो भयो। अब त्यसै गरी अब निहारिका राजपुतको कुरा भयो, बिनु यादवको कुरा भयो होइन, अब त्यसै गरी अर्को आरती रावलको कुरा भयो, अहिले आरती शाहको कुरा भयो।
अब म महिला आयोगको अध्यक्षको नाताले भन्दाखेरि चाहिँ के छ भने अब न्याय निरूपणका कुरामा कतिपय अब अदालत र प्रहरीका समन्वयका कुरामा कति टेक्निकल इररहरू होलान् अथवा के हो, अदालतले गर्ने भनेको त अदालतले आउने ब्ल्याक एन्ड व्हाइट प्रुफका आधारमा गर्छ, कसरी गर्ने होइन, त्यसलाई अभियोजन बकपत्र लगायतका कुराहरू कसरी तयार भए कसरी गर्ने हो, अदालती कुरामा हामीले बोल्न मिल्दैन। अब प्रहरी अनुसन्धानको कुरा प्रहरीले गर्ने पाटो हुन्छ, हामीले गर्ने हाम्रो, हामीलाई ऐनले दिएको अधिकारभित्र चाहिँ गर्दा यी कुनै पनि घटनामा राष्ट्रिय महिला आयोगको भूमिका हुँदैन। हाम्रो एउटा भूमिका हुन्छ, एउटा भूमिका महिला आयोगको हुन्छ, जुन भूमिका चाहिँ हामीले निर्वाह गरेका छौँ। त्यो भूमिका के हुन्छ भने उहाँहरू महिला हुनुभएको हुनाले उहाँहरूका विषयमा चाहिँ सम्बन्धित निकायको ध्यानाकर्षण गराउने के यो समस्या समाधान गर्नको लागि सम्बन्धित निकायले ध्यान दिनुपर्छ, ध्यानाकर्षण होस्, यो समस्या समाधान गर्नको लागि पहल होस् भनेर घचघच्याउने, पैरवी गर्ने, लबी गर्ने काम चाहिँ महिला आयोगले गर्ने हो, जुन कुरा हामीले गरेका पनि छौँ होइन। अब हामीले गर्दा गर्दै नि कतिपय अवस्थामा तपाईँहरूले बाहिर देख्दा प्रभावकारी नभएको हो कि भन्ने लाग्न सक्छ, त्यसमा हामीलाई भन्नु केही छैन, हामीले हाम्रा ठाउँबाट गर्नसम्म गरेका हुन्छौँ, तर समस्या समाधान नहुँदासम्म त प्रभावकारी भएन भन्नुलाई पनि हामीले अन्यथा त लिन मिल्दैन होइन। तर अब हाम्रो हुँदै हुन्न क्या अधिकार। अब निहारिकाको विषय प्रत्यक्ष अदालतसँग जोडिएको, अदालतलाई हामीले सिफारिस गर्न, निर्देशन दिन के पनि गर्न मिल्दैन निहारिकाको विषय। त्यति बेर पनि हामीले गृह मन्त्रालयलाई ध्यानाकर्षण गराउने काम, कानुन मन्त्रालयलाई ध्यानाकर्षण गराउने काम गऱ्यौँ। बिनु यादवको कुरा प्रहरीसँग जोडिएको कुरा थियो, प्रहरी र अदालत। हामीले बिनुको केसमा पनि गृह मन्त्रालयको ध्यानाकर्षण गराउने, महिला मन्त्रालयलाई समन्वयको लागि अनुरोध गर्ने, पत्र लेख्ने काम गऱ्यौँ। त्यसै गरी हामीले चाहिँ अब उहाँ रुबी खानको विषयमा नि पटक पटक हामीले गृह मन्त्रालयलाई ध्यानाकर्षण गराउने, हामीले कोअर्डिनेसन गर्ने, समन्वय गर्ने काम गऱ्यौँ। अहिले पछिल्लो उसमा आरती शाहको विषयमा त महिला आयोगले धेरै नै पहल गर्यो, धेरै नै पहल गर्यो। गृह मन्त्रालयलाई पत्राचार पटक पटक ध्यानाकर्षण पत्र पठाउने, प्रेस विज्ञप्ति निकाल्ने, समितिमा चाहिँ पत्र पठाउने, समितिले मिटिङ राखेको छ, समितिलाई अनुगमन जाने, अनुगमन गरेर समितिमा रिपोर्ट दिने, समितिले चाहिँ गृह मन्त्रालयलाई चाहिँ महिला सामाजिक मामला समितिले चाहिँ त्यहाँ गृह मन्त्रालयमा सिफारिस गर्ने, निर्देशन दिने लगायतका कामहरू चाहिँ पटक पटक हामीले गर्ने कुनै पनि कुरा चाहिँ हामीले बाँकी राखेको छैनौँ। तर अब कहाँ के इरर छ होइन, अब त्यो जम्मै कुरा त अब हामीले चाहिँ सम्भव हुँदैन नि त। बाहिरबाट देख्दा चाहिँ के देखिन्छ भने महिला जोडिएको, जनसङ्ख्याको आधा हिस्सा महिला जोडिएको र त्यो महिलासँग चाहिँ गाँसिएका हरेक सम्पूर्ण समस्याको चाहिँ अचुक उपचार केन्द्र चाहिँ राष्ट्रिय महिला आयोग हो। राष्ट्रिय महिला आयोगले सम्पूर्ण महिलाहरूका समस्याको चाहिँ सहजीकरण गर्नुपर्छ, समाधान गर्नुपर्छ, न्याय दिनुपर्छ भन्ने खालको एउटा बुझाइ मान्यता छ। त्यो बुझाइ र मान्यतालाई हामीले अन्यथा मान्दैनौँ। तर त्यति हुँदाहुँदै पनि हाम्रो आफ्नो लिमिटेसन्स, हाम्रा आफ्ना सीमा, हाम्रो क्षेत्राधिकार, अधिकार क्षेत्र लगायतका कुराले गर्दाखेरि चाहिँ हामी हाम्रो सीमामा बस्नुपर्छ, हामीले गर्न सक्ने कुरा मात्रै गर्नुपर्छ। जुन कुरा हामीले एकदम देख्दाखेरि एउटा मानवताको हिसाबले देख्दाखेरि, एउटा अधिकारवादी सोचबाट देख्दाखेरि हुनुपर्ने किन भएन भन्ने लाग्छ। तर बाहिर अधिकारकर्मी भएर म अधिकारकर्मी भएर मेरो आँखाबाट मैले हेर्दा देख्ने कुरा र म राष्ट्रिय महिला आयोगको अध्यक्षको कुर्सीबाट मैले देखेर बोल्ने र गर्ने कुरा फरक पर्छ। मैले अधिकारकर्मी भएर मैले जति सहज गरी कुनै कुरा देख्छु, बोल्छु, देख्न र बोल्न मिल्छ। मैले यो कुर्सीमा बसेर त्यसरी बोल्न र गर्न मिल्दैन। मैले मलाई दिएको क्षेत्राधिकारलाई क्रस गरेर काम गर्न मिल्दैन। बरु मैले कतिपय कुरामा बाहिरबाट नबुझेर अथवा बुझेर भनेका कुरालाई हामीले सहज रूपमा ग्रहण गर्नुपर्छ, हामीले गरिरहेछौँ।
हजुर, यो आयोगको कार्यालय स्थापना अलिकति अब यो लैङ्गिक हिंसा अथवा महिलामाथि हुने हिंसाहरूकै केस हेर्दा पनि प्रहरीकै कुरालाई मैले लिँदाखेरि पनि यो मधेस प्रदेशमा सबैभन्दा बढी रहेछ। अब आयोगमा चाहिँ कसरी आइरहेको छ त्यो कुराहरू, मधेसका कुराहरू यहाँ कति आउँछ होइन, फोनहरू कति आउँछ त्यो चाहिँ अब आयोगसँग पनि एक खालको तथ्याङ्क छँदैछ। तर प्रहरीकोलाई नै आधिकारिक रूपमा अथवा मैले अहिले यहाँ भन्दाखेरि चाहिँ मधेस प्रदेशमा चाहिँ सबैभन्दा बढी घरेलु हिंसाको घटनाहरू हुँदो रहेछ नि। त्यो मधेस प्रदेशसँग चाहिँ आयोगको त्यस्तो अलिकति अब गर्ने त सरकारी संरचनासँग सहजीकरण गरेर नै यहाँहरूले सिफारिस गर्ने, ध्यानाकर्षण गराउने नै हो होइन। अलिकति संविधानमा पनि आयोगको प्रदेश कार्यालय प्रदेशमा पनि स्थापना गर्न सकिने भन्ने व्यवस्थाहरू पनि भइराखेको, त्यो कुराहरू चाहिँ कता पुग्यो अथवा के छ? त्यसले केही सहज हुन्थ्यो आयोगलाई, कुनै अनुगमनमा सहज हुन्थ्यो कि अथवा के छ त्यो कुरा चाहिँ?
हजुर, निश्चितै यो कुरा चाहिँ सही कुरा हो। हामीले महिला आयोगको हामी चाहिँ पहिलो कार्यकालमा नै हामीले संविधानमा व्यवस्था भएअनुसार प्रदेश कार्यालय स्थापनाका लागि हामीले राष्ट्रिय महिला आयोगले हामीले चाहिँ निर्णय गरेर, आयोगको बैठकबाट निर्णय गरेर हाम्रो सम्पर्क मन्त्रालय महिला बालबालिका मन्त्रालय मार्फत चाहिँ यो कुरा अगाडि बढाउन हामीले चाहिँ पत्राचार गऱ्यौँ र हामीले करिब 3 पटक हामीले गरिसकेका छौँ, पत्राचार पहल गरेका छौँ। तर सम्पर्क मन्त्रालय मार्फत यो कुरा क्याबिनेटमा जानुपर्छ र क्याबिनेटले निर्णय गरेपछि मात्रै प्रदेश कार्यालय खोल्न मिल्छ। अब प्रदेश कार्यालयमा पनि हामीले पहिलो प्राथमिकता प्रदेश कार्यालय खोल्ने भन्दाखेरिको पहिलो प्राथमिकता हामीले मधेस प्रदेशलाई भनेका छौँ। पहिलो प्राथमिकता मधेस प्रदेश, त्यस पछाडि कर्णाली र सुदूरपश्चिमबाट मात्रै अरू प्रदेश क्रमशः भन्ने हामीले सोच बनायौँ। यद्यपि क्याबिनेटमा यो जान पनि सकेको छैन, प्रदेश कार्यालय खोल्ने भन्ने कुरा त्यहाँबाट भएको छैन। अब अहिले हामी एउटा राज्यको जिम्मेवार नागरिक भएको हिसाबले हेर्दाखेरि बेला बेलामा पटक पटक एउटा सरकारको तर्फबाट आइरहेका स्टेटमेन्ट हेर्दाखेरि होइन, इकोनोमिक लिक्विडिटी, एउटा आर्थिक तरलता, देशमा आर्थिक तरलता छ, आर्थिक सङ्कट छ, प्रशासनिक खर्चहरू घटाउनुपर्छ, यस्तो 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 भनिरहेका बेलामा चाहिँ अब त्यही कारणले हाम्रो कार्यालय नराखिदिएको हो कि अथवा महिलाहरूसँग सम्बन्धित भनेर चाहिँ लेस प्रायोरिटीमा राखेको हो कि थाहा छैन। यद्यपि यसलाई पनि अब त्यो आर्थिक व्यवस्थापनकै कुरालाई पनि अलिक हामीले चाहिँ नीतिगत रूपमा निर्णय हुने हो भनेदेखि यसलाई विभिन्न ढङ्गले समन्वय गरेर त्यसलाई त बरु आर्थिक व्यवस्थापनको कुराहरू पनि गर्न सकिन्थ्यो होला। तर नीतिगत निर्णय नै गर्नको लागि चाहिँ काहीँ न काहीँ पितृसत्तावादी सोचले पो भूमिका निर्वाह गरेको हो कि भन्ने पनि हामीलाई चाहिँ आभास हुन्छ। हामीले
तपाईँहरूसँग त्यही अनौपचारिक रूपमा भए पनि अथवा औपचारिक अनौपचारिक कसरी गर्न सकिन्छ भन्ने केही छलफल अथवा किन आवश्यकता भन्ने कुरा?
छलफल हुन्छ, छलफल हुँदा त हुनुपर्छ भन्ने नै छ, छलफल हुँदाखेरि हुनुपर्छ, यो त गर्नु नै पर्ने हो, यो त एकदमै महत्त्वपूर्ण हो भन्ने छ। बरु हामीले सिफारिस पटक पटक सिफारिस गरेर लबिङ गरेर महिला बालबालिका मन्त्रालयमा गरे अनुसार चाहिँ एउटा कुरा के भने यो जुन जिल्ला जिल्लामा भएको महिला विकास कार्यालय डिफङ खारेजी भयो नि, यसले चाहिँ लैङ्गिक हिंसा महिला बालबालिकाका घटनाहरूलाई समन्वय गर्ने, सहजीकरण गर्ने, उनीहरूको न्यायमा पहुँच पुर्याउने कुरामा धेरै जटिलता भएको र हामीले पनि पटक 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 सिफारिस गरेर घचघच्याइराखेको, ध्यानाकर्षण गराइराखेको अवस्थामा चाहिँ अहिले पछिल्लो अवस्थामा चाहिँ महिला बालबालिका मन्त्रालयले यो कुरालाई अलिकति सिरियसली टेकअप गरेर नीतिगत रूपमा केही नभए पनि सबै जिल्लामा चाहिँ महिला बालबालिकाको एउटा सम्पर्क बिन्दु, सम्पर्क केन्द्र, सम्पर्क बिन्दु चाहिँ स्थापना गर्ने भन्ने खालको एउटा नीतिगत कुरा चाहिँ भएको छ भन्ने कुरा चाहिँ सुन्नमा आएछ। यतिसम्म चाहिँ सुन्नमा आएछ। अब हामीले चाहिँ प्रदेश कार्यालयको लागि हामीले पहल गरिरहेछौँ। अब जहाँसम्म मधेस प्रदेशको कुरा हो, मधेस प्रदेशमा चाहिँ अरू जम्मै प्रदेशको भन्दा बेग्लै प्रकृतिको जटिलता छ त्यहाँ, बेग्लै प्रकृतिको जटिलता छ त्यहाँ। एउटा चाहिँ अघि हामीले छलफल गरेको जस्तो दाइजोको कुरा त्यही छ होइन, छोरालाई प्रधानता दिने कुरा पनि त्यहीँनिर छ, तिलकको कुरा त्यहीँनिर छ, त्यहीँनिर चाहिँ यौनजन्य हिंसाका धेरै कुराहरू छन्, बोक्सीका कुराहरू धेरै।
बोक्सी आरोपका बढी त्यहीँ।
अब अस्ति एक महिनाको अन्तरालमा 3 पटक महोत्तरी जिल्लामा बोक्सीको घटना घट्यो। हामी आयोगमा आइकन चाहिँ 6-7 पल्ट घटना घटिसकेको छ। अनि केस होस्टाइल हुन्छ होइन, मारेकै कुराहरू पनि सबै जनप्रतिनिधि सबै राजनीतिक पार्टीकाहरू त्यहाँ हुँदा हुँदै पनि चाहिँ अब त्यो केही 2-4 महिनामा चाहिँ त्यो पूर्वपक्षमा थुनामा गइसकेको मान्छेलाई पनि होस्टाइल गराएर निकालिदिन्छन्। अपराधलाई चाहिँ राजनीतिकरण गरिन्छ, राजनीतिक ढङ्गले चाहिँ अपराधलाई ढाकछोप गरिन्छ होइन। र क्राइम पोलिटिक्स भन्छु के म चाहिँ त्यसलाई होइन, अपराधको राजनीति पनि हुन्छ के त्यहाँनिर। अब जस्तो सुकै जघन्य हिंसाका घटना भए पनि जानी बुझिकन पनि मान्छेहरू चुपचाप लाग्छन् र त्यो कुरालाई चाहिँ दोषीलाई अपराधीलाई उन्मुक्ति दिएको कुरामा तै चुप मै चुप भइदिने कारणले गर्दाखेरि चाहिँ त्यस्ता खालका अपराधजन्य घटनाहरूले चाहिँ प्रोत्साहन पाएको अवस्था छ। र मधेस प्रदेशमा यस्ता धेरै कुराहरू हुँदाहुँदै पनि एउटा कुरा चाहिँ के कुरा हो भने मधेसका महिलाहरूमा पनि एउटा चाहिँ सचेतना के आएको हो। महिला आयोग छ, होस् नहोस् तर महिला आयोगमा हामीले भन्नुपर्छ न्यायको लागि, त्यो महिला आयोग हाम्रो भन्ने ठाउँ हो भन्ने कुरा चाहिँ
छ।
आएको हामीले अनुभूति गरेका छौँ। जति आउनुपर्ने जसरी आउनुपर्ने त्यसरी हुन नसक्नु चाहिँ आफ्नो ठाउँमा छ, तर आउन थालेको छ, आउने गरेको छ। र उजुरी धेरै यो ठाउँबाट आउँछ जुन ठाउँमा चाहिँ उजुरी गर्नुपर्छ भन्ने कुराको ज्ञान हुन्छ, उजुरीमा पहुँच हुन्छ र उजुरी गऱ्यो भने न्याय पाउँछु भन्ने कुराको विश्वास हुन्छ। उजुरी गरेपछि म कसरी बाँच्ने भन्ने कुराको चाहिँ उसको चाहिँ एउटा विकल्प हुन्छ, अनि उजुरी आउँछ। उजुरी गर्नुपर्छ भन्ने ज्ञानै नहुने, उजुरी कहाँ गएर गर्ने भन्ने ज्ञानै नहुने, उजुरीमा पहुँचै नहुने, उजुरी गरेपछि विकल्पै नहुने, त्यस्तो अवस्थामा पनि चाहिँ उजुरी आउँदैन। र उजुरी छैन त्यसकारण घटना घट्दैन, उजुरी आयो त्यसैले त्यहाँ घटना धेरै घटो होइन। घटना चाहिँ समग्रमा सातैवटा प्रदेशमा हिमाल पहाड तराई सबै ठाउँमा घटनाहरू घटेका छन्। हामीले अनुगमनको क्रममा जाँदा त्यहाँका चाहिँ प्रमुख जिल्ला अधिकारी, त्यहाँका प्रहरी प्रमुखहरू, त्यहाँका जिल्ला प्रहरी कार्यालयमा आएका घटनाहरूलाई हेर्दाखेरि घटनै घटेको होइन भन्ने हामीलाई लाग्दैन। तर उजुरी आउने कुरा भनेको चाहिँ अहिले भनेका कुराहरूले चाहिँ भर पर्ने हो। त्यसकारण यसबाट चाहिँ के पनि महसुस हुन्छ भने मधेस प्रदेशमा पनि अलिकति उजुरीमा सचेतना पनि बढेको, उजुरीमा पहुँच पनि बढेको भन्ने कुरा हामीले चाहिँ अनुमान गर्न सक्छौँ। तर उहाँहरूको उजुरीमा पहुँच बढेअनुसार हामीले न्यायमा पहुँच पुर्याउनको लागि अझै हामीले प्रयत्न गर्न आवश्यक छ।
हजुर, यो हुन त कुरा लामै भयो, अलिकति यो कस्तो पीडक अथवा पीडित चाहिँ को छन् भनेर हेर्दाखेरि चाहिँ साक्षर भएकैहरू चाहिँ पीडकहरू धेरै हुने रहेछन्। आयोगमा पनि त्यस्तो देखिन्छ, कस्तो खालको केस आउँछ? अब यहाँ पनि कहिलेकाहीँ समाचारमा आउँदा पनि ठुला ठुला मान्छेहरू होइन, विभिन्न पेसा व्यवसायमा भएकाहरू आएको भन्ने केही समाचारमा आउँदा मात्रै पनि यहाँ बसेर तपाईँले त्यो झन्डै 1000 हाराहारीको घटना भनिरहँदाखेरि त्यहाँ आउने त यहाँ आयोगसम्म आइपुग्ने त पक्कै पनि साक्षर, त्यसमा पनि पढे लेखेका राम्रै पेसा व्यवसायमा भएकाहरू पनि पर्छन्।
अब अझ यो आएका उजुरीमा मैले अझ तपाईँलाई एउटा कुरा भन्नुपर्छ। अब लगभग बिलो 20को उजुरी यहाँ छैन, होइन, अन्डर 20को उजुरी खासै छैन।
हजुर।
अब बिलो 18 त उनीहरू नाबालिगै भए। नाबालिगको उजुरी भनेको उसको अभिभावकले हालिदिनुपर्छ, उनीहरूले आफै हाल्दैनन्, उनीहरूको उजुरी नै खासै छैन, होइन। अब उनीहरूका यौनजन्य हिंसाका उजुरी प्रहरीतिर जान्छ, हामी कहाँ आउँदैन। अन्य खालका नाबालिगहरू चाहिँ परेका, विभेदमा परेका, हिंसामा, मानसिक हिंसामा परेका, घरेलु हिंसामा परेका उजुरी हामी कहाँ आएको छैनन्। अब एबभ 16का उजुरी पनि त्यति साह्रो छैनन्, किनभने अघि नै तपाईँले भन्नुभयो जस्तो एबभ 16 भइसकेपछि त उनीहरू त आर्थिक रूपमा हरेक हिसाबले परनिर्भर हुन थालिसकेको हुन्छ नि त, होइन। अनि उनीहरू चाहिँ आफूभन्दा दोस्रो पुस्ताबाट हिंसा पीडित भयो भने पनि उनीहरूले उजुरी गर्न आँटै गर्दैनन् कि त्यो परिवारसँगको आफ्नो चाहिँ डिट्याच हुन्छ, सम्बन्ध बिग्रिन्छ, झन् म धेरै दुःख पाउँछु भनेर त्यो उमेर समुदायको पनि खास उजुरी आउँदैन। र उजुरी खास गरेर 22-25 वर्षदेखि 40 वर्ष बिचका रेन्जको उजुरीहरू आउने गर्छ। अब यस्तो अवस्थामा चाहिँ के हुन्छ भन्दाखेरि सामान्यतया एकदमै केही पनि नबुझेको मान्छे उजुरी गर्न, अघि भनेको जस्तो उजुरी गर्नुपर्छ भन्ने भित्रबाट थाहा पनि हुँदैन, हिम्मत पनि हुँदैन।
उजुरी गरेर गइसकेपछि त्यसको प्रक्रिया पार गर्ने खालको एउटा आत्मविश्वास पनि हुँदैन। त्यसैले अलिकति केही बुझेको, अलिकति केही जानेको, मैले चाहिँ सहनु हुँदैन, हिंसा सहनु हुँदैन भन्ने खालको भएको मान्छेहरू उजुरीमा आउँछन्। अब हिंसा गर्ने मान्छे पनि उजुरी गर्ने मान्छेभन्दा त्यो हिंसा गर्ने मान्छे चाहिँ जहिले पनि सबल हुन्छ कि। हिंसाको सिस्टम भनेको चाहिँ के हुन्छ भने, हिंसा र दुर्व्यवहारको सिस्टम चाहिँ के हुन्छ त भन्दाखेरि सबलले दुर्बललाई गर्छ क्या, सबलले दुर्बललाई गर्छ। सबल आर्थिक रूपमा उमेरले सबल, उमेर भएको जवान वयस्क पाको कस्तोले सानी बालिका किशोरीलाई उमेरले सबल, आर्थिक रूपले सबल, सामाजिक चाहिँ के भन्छ सोसल स्ट्याटस, सामाजिक हैसियतले सबल, राजनीतिक हैसियतले सबल, पावर प्रेस्टिज प्रपर्टी हरेक कुराले सबल हैसियतवाला मान्छेले कमजोरलाई चाहिँ भरिसके दुर्व्यवहार गरिरहेको हुन्छ आम रूपमा है, अपवादमा बाहेक आम रूपमा भने स्वाभाविक रूपमा हिंसा गर्ने मध्येको चाहिँ टेन्डेन्सी 90% मान्छेले मैले यो हिंसा गरेको छु भन्ने जानेरै गरेको हुन्छ क्या,
त्यही भन्न सकिन्छ।
भन्न सकिन्छ, जानेरै गरेको हुन्छ। 90% मान्छेले मैले हिंसा गरेको हुँ भन्ने जानेर गर्छन्। 10%ले चाहिँ अब मैले माया गरेको हुँ, मैले राम्रै गरेको हुँ, मैले उसको भलाइकै लागि गरेको हुँ, मैले यो हिंसा गरेको हुँ भन्ने कुरा नजानेर अननोनले पनि गरेको हुन्छ घरेलु हिंसाको हकमा है। अब धेरैले जानेरै हिंसा गरेको हुन्छ, जान्ने मान्छेले। अब हिंसा गर्ने मध्येका चाहिँ मलाई लाग्छ 50% मान्छेलाई चाहिँ भोलि यो केही भयो भने मैले कसरी यसलाई डिफेन्स गर्छु भन्ने कुरा पनि आइडिया भएरै गरेका हुन्छन्। डिफेन्स गर्छु म, यसरी पार लाउँछु भनेरै गरेको हुन्छ। अहिले यौनजन्य हिंसाका जुन घटनाहरू छन्, यौनजन्य हिंसाका घटनामा हामीले अहिले धेरै जुन सुनिरहेका छौँ बिलो 20का उमेर समूहकामा चाहिँ हामीले देखेअनुसार चाहिँ यो अपराध हो, यो क्राइम हो, दण्डनीय अपराध हो भन्ने कुराको ज्ञान चाहिँ धेरैलाई छैन, थोरैलाई मात्रै छ। केही सेलिब्रेटी, केही खास खालका उमेर पुगेका मान्छेहरूबाट भएका जुन बाहिर सुनिएको छ त्यो त जानी बुझी नै गरेका मान्छे हुन्छन् होइन। तर केटाकेटी दुइटै 20 वर्ष मुनिको उमेर समूहकाहरू जुन छन् ती उमेर समूहकाहरू चाहिँ एउटा चाहिँ भावनात्मक आवेग संवेगमा चाहिँ परेर तर यसको परिणाम के आउँछ भनेर परिणामको बारेमा चाहिँ राम्ररी जानकार नभएर भएका घटनाहरू पनि छन्। माथिल्लो उमेर समूहका मान्छेहरूबाट भएका कुराहरू चाहिँ त्यसबाट आउन सक्ने परिणामको बारेमा जानकार हुँदाहुँदै जबरजस्त रूपमा थाहा पाइ पाइ गरेका कुराहरू हुन्छ। हामीले यहाँ भएका, हामी कहाँ आएका कुराहरूलाई हामीले अब्जर्भेसन गर्दाखेरि र कन्क्लुजनमा चाहिँ के कुरा लाग्छ त भन्दाखेरि जबसम्म महिलाहरू आर्थिक रूपमा आत्मनिर्भर हुन सक्दैनन्, स्व आर्जन महिलाहरूको आफै हुन सक्दैन, तबसम्म महिलाहरू उप हुने हिंसा चाहिँ कमी आउँदैन। यो आत्मसम्मानको कुरा हो, सुरक्षाको कुरा हो, आत्मनिर्भरता त्योसँग जोडिएको कुरा हुन्छ। त्यसैले भविष्यमा पनि हामीले हाम्रा छोरीहरूलाई हिंसाबाट, हिंसाको पीडा, हिंसा पीडित हुन नदिने हो भने चाहिँ छोरीहरूको शैक्षिक अवस्था बलियो बनाउने, आर्थिक आत्मनिर्भर हुनको लागि उनीहरूलाई प्रेरित गर्ने, भावनात्मक रूपमा चाहिँ उनीहरूलाई बलियो बनाउने कुरा हामीले गर्नुपर्ने हुन्छ।
छोरालाई पीडक नहोस् भन्नका लागि चाहिँ हरेक घरले के गर्ने?
छोरालाई हरेक घरले चाहिँ आफ्ना दिदीबहिनीसँग चाहिँ अरूका छोरीलाई आफ्ना दिदीबहिनीसँग चाहिँ कम्पेयर गर्ने कि आफ्ना दिदीबहिनीलाई अरूले त्यस्तो गर्यो भनेदेखि चाहिँ कस्तो लाग्छ त्यो दाजुभाइलाई, आफ्ना दिदीबहिनीलाई अरू कसैले त्यस्तो खालको व्यवहार गर्यो भने आफूलाई कस्तो लाग्छ भनेपछि आफूले पनि त अर्काका दिदीबहिनीलाई गर्दा कस्तो हुन्छ भन्ने खालको चाहिँ त्यो कुरा भनेको चाहिँ घरमा आमा बुवाहरूले यस्ता विषयलाई छलफलका विषय बनाउनु पर्ने हुन्छ। आमा बुवाहरूले हाम्रो समाजमा हाम्रो संस्कार, हाम्रो पुरानो चलन चाहिँ के थियो त भन्दाखेरिमा छोरो हो, दुई चार केटी अघि पछि लाए त के बिग्रियो, छोरो हो, मर्द हो, गरो त गरो, के भयो भन्ने खालको कुरा हो। छोराले केही फटाइ गर्यो भने नै क्षम्य नै हुने होइन। अब छोरी चाहिँ लुरुक्क पर्नुपर्ने खालको थियो। अहिले त अलि यसमा पनि सुधार भएको छ, अलि सुधार भएको छ। तर पनि अझै पनि के छ भने आफ्ना छोराले गरेको फटाइलाई चाहिँ ढाकछोप गर्ने प्रवृत्ति चाहिँ अझै पनि छ, गलत हो।
जुन चाहिँ गलत हो।
छोराले गरेको फटाइलाई ढाकछोप गर्नुभन्दा त्यो छोरो फटाइ गर्न प्रेरितै नहोस् भन्नका लागि उसको हुर्काइमा नै हरेक आमाले बुवाले होइन उसको हुर्काइमा नै विभिन्न खालका कुराहरूलाई उदाहरण दिएर त्यस्तो किसिमले हामीले सिकाउँदै लग्यौँ भने त घटना घट्दैन नि त। अहिले पनि समाजमा चाहिँ धेरै समाजमा त राम्रा असल छोराहरू, राम्रा असल युवाहरू, किशोरहरू छन् नि त होइन। तर धेरै असल हुँदा हुँदै पनि के भयो त भन्दा थोरै खराबले गर्दाखेरि चाहिँ सबै केटा मान्छे जति खराब हुन्छन् भन्ने मेसेज गयो नि त होइन। एउटा स्कुलमा, एउटा विद्यालयका किशोरहरू, एउटा कलेजका युवाहरूमा त तपाईँको चाहिँ एक दर्जन युवा खराब होलान्, एकदमै खराब होलान् नि फट्याइ गर्ने त। तर त्यसले त त्यो कलेजको मेसेज खराब गयो, विद्यालयको मेसेज खराब गयो, सबै त हुन्न नि। त्यसैले पानीमा एक बाल्टी पानीमा त एक थोपो चाहिँ मसी हाल्यो भने पानी त धमिलिन्छ। त्यसो भएको हुनाले धेरै असल हुँदा हुँदै पनि थोरै चाहिँ खराब हुँदाखेरि त्यसले चाहिँ खराब सन्देश दिइरहेको छ। हरेक आमा बुवाले हुर्काइसँगै आफ्ना चाहिँ सन्तानहरूलाई पनि यस्तो खालको एउटा संस्कार दिनुपर्छ। र एउटा कुरा चाहिँ अहिले पछिल्लो कालखण्डमा आएर हामी साना साना हुँदाखेरि नैतिक शिक्षा पढाइ हुन्थ्यो, अनुशासनका कुराहरू पढाइ हुन्थ्यो। हामीले केटा साथीहरू, हामीले स्कुल पढ्दा, हामीले कलेज पढ्दा केटा साथीहरूको बिचमा हामीले एकदम आत्मीयता महसुस गरेर हामीले पढेथ्यौँ। एकदमै दाजुभाइ दिदीबहिनी जस्तो आत्मीयता र हार्दिकता हामीलाई महसुस हुन्थ्यो। तर आज हाम्रा छोराछोरीले त्यो महसुस गर्न सक्दैनन्। अहिलेको वातावरण र परिवेश त्यस्तो भएको छ। त्यसकारण चाहिँ विद्यालयमा पनि, विद्यालय तहमा पनि चाहिँ सामाजिक शिक्षा होइन, नैतिक शिक्षा होइन, सामाजिकीकरणका प्रक्रियाहरू, एक अर्कालाई हेर्ने दृष्टिकोणका कुराहरू, साथी भनेको के हो होइन, साथीसँग कस्तो व्यवहार गर्न सकिन्छ भन्ने खालका कुराहरूलाई चाहिँ ती एउटा जीवनसँग आर्ट अफ लाइफ के, जीवनको कला, जीवन जिउने कला पनि चाहिँ अब सामाजिक शिक्षामा पढाइ हुनुपर्छ। इतिहास मात्रै होइन, डे टु डे जीवन जिउने कला, कथाहरू पनि त्यस्ता खालका आउनु पर्यो, नीति कथाहरू त्यस्ता खालका कुराहरू हुनु पर्यो, जसले गर्दाखेरि चाहिँ एउटा समकक्षी केटी साथीहरूलाई गर्ने सम्मान व्यवहार होइन, दिदीबहिनीहरूलाई गर्ने सम्मान व्यवहार, त्यो कुराहरू चाहिँ आउनु पर्यो। म केही दिन अगाडि यही बिदाको सन्दर्भमा हामी हाम्रो पारिवारिक घुमघामको क्रममा इन्डिया गएका थियौँ। कति असल प्र्याक्टिसहरू हुन्छ त्यो ट्रेनमा, मेट्रोमा खचाखच त्यो मेट्रोमा बसिरहेको ठाउँमा अलिकति पाको पाको खालको मान्छे आएर छेउमा उभिने बित्तिकै जुरुक्क अर्को मान्छे उठेर सिट छाडिदिए कि। अर्को एकजना अलि पाको पाको खालको महिला, अधवैँसे महिला आएर छेउमा उभिनुभयो, अर्को केटी जुरुक्क उठेर सिट छाडिदिए। कसैले पनि उसलाई छाड्न भनेको थिएन कि।
अटोमेटिक के। म यसो अब्जर्भेसन गरेँ, हामी कहाँ त त्यस्तो छैन। बुढा पुरा बुढो हुनुभएको चाहिँ 80-85 वर्षको बुवा चाहिँ आउनुभयो भने त्यहाँ ज्येष्ठ नारीको सिट चाहिँ प्याक भइसकेको छ भनेदेखि दुईवटा सिट त ज्येष्ठ नारीलाई छुट्टै हुन्छ, त्यो प्याक भइसकेको छ भनेदेखि अरू युवाहरूले हतपत छोडेर उठ्दैनन् के। अनि महिला सिट पनि प्याक भएको छ, अनि कोही चाहिँ अलिकति पाको अधवैँसे महिला आमा जस्तो महिला छेउमा उभिनु भएको छ, छोरो चाहिँ जस्तो केटा बसिरहेछन् भने पनि बस्नु भन्ने कल्चर अलिक कम छ क्या। भनेको हाम्रो चाहिँ एउटा जुन सामाजिकरण अनुशासनका कुराहरू छन् नि, ती कुराहरू चाहिँ हाम्रो पाठ्यक्रमबाट आउनु पर्यो, हाम्रा चाहिँ पाठ्यक्रममा राखेका कथाबाट आउनु पर्यो, कविताबाट आउनु पर्यो, हरेक कुराबाट चाहिँ ती कुराहरू सिकाउनु पर्यो। त्यो कुराहरूलाई चाहिँ हामीले चाहिँ संरक्षण गरेर हामीले गएनौँ भने चाहिँ यो एउटा सामाजिक विकृतिको रूपमा जान्छ। र अब अहिले अर्को भनेको चाहिँ सामाजिक सञ्जाल। अर्को यो हिंसा बढ्नुको पछाडिको एउटा महत्त्वपूर्ण कारण भनेको सामाजिक सञ्जाल भएको छ। सामाजिक सञ्जालले मान्छेलाई भिडभित्रको एक्लो बनाएको छ, भिडभित्रको एक्लो। परिवारमा, घर परिवारमा चाहिँ आधा दर्जन चाहिँ परिवारका सदस्यहरू एउटै कोठामा बसिराख्नु भएको हुन्छ, तर प्रत्येक सदस्य संसारका कुन कुनामा घुमिरहेको हुन्छ कि कोही कसैको पनि मन एकै ठाउँमा जोडिएको छैन। अनि भिडभित्रको एक्लो महसुस गरिरहेको हुन्छ उसले, र त्यो कारणले गर्दाखेरि अनि एउटा चाहिँ अट्याचमेन्ट के आत्मीयता हराउने कारणले गर्दाखेरि उसले अर्को आत्मीयजन अर्को खोज्ने क्रमले गर्दाखेरि पनि यो हिंसा बढिरहेको छ। अलिकति यसबाट पनि चाहिँ दुरुपयोग भएर यसको पनि दुरुपयोग भइरहेर पारिवारिक विखण्डनका घटनाहरू पनि धेरै भइरहेका छन्। यी विभिन्न कुराहरूलाई चाहिँ हामीले चाहिँ महसुस गरेर सही ढङ्गले कसरी हामीले चाहिँ अहिले आएको समय सापेक्ष प्रविधिको प्रयोग कसरी गर्ने भन्ने खालका अभिमुखीकरणहरू पनि हामीले चाहिँ गर्नुपर्नेछ। र यो हिंसा विरुद्धको अभियान सञ्चालन गरिरहँदाखेरि यी विभिन्न पक्षहरूलाई, यी विभिन्न पाटाहरूलाई चाहिँ हामीले विश्लेषण गरेर अभियान सञ्चालन गऱ्यौँ भने यो अभियान चाहिँ प्रभावकारी हुन्छ जस्तो लाग्छ।